नेपाल साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। एन्फा मैदान सातबाटोमा आइतबार रहेको सेमिफाइनलमा भुटानलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै नेपाल उपाधिनजिक पुगेको हो। निर्धारित 90 मिनटमा दुवै टोलीबाट एक एक गोल भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको थियो। पेनाल्टीमा नेपालका लागि राम थापा, अविनाश स्याङतान, सीमान्त थापा र जिहारत शेखले गोल गरे। भुटानका लागि जेटसुन दोर्जेले गोल गर्दा कप्तान पेमा जाङपो र उग्वेन दोर्जीको प्रहार जियारतले बचाए। त्यसअघि खेलको 56औं मिनटमा जेत्सुन दोर्जीले गोल गर्दै भुटानलाई सुरुवाती अग्रता दिलाएका थिए। तर निर्धारित समय सकिन 12 मिनट बाँकी रहँदा निराजन धामीले नेपाललाई खेलमा फर्काए। भुटान 77औं मिनटमा 10 खेलाडीमा सीमित भएको मौका उठाउँदै नेपाल खेलमा फर्किएको थियो। खेल पश्चात आयोजित पत्रकार सम्मेलनमा नेपाली टिमका प्रशिक्षक उर्जन श्रेष्ठले लक्ष्य उपाधि भएको बताउँदै फाइनलमा सशक्त प्रदर्शन गर्ने बताएका छन्।
सिम्पल हाम्रो स्ट्राटेजी जित्ने हो सब। अरू स्ट्राटेजी भने हामी आफू ग्राउन्डमा बनाउँछौँ होइन, यो भनेर हिँड्ने कुरा अलिकति हुँदैन होइन। हाम्रो स्ट्राटेजी भनेको जसरी भए पनि जित्ने हो, फाइनल जित्ने हो। किन पोहोर हामीले धेरै चोटि हामी चुकिसक्यौँ होइन, पोहोर पनि हामी सेमी फाइनलबाट चुक्यौँ, तर आज पनि त्यो चुक्नबाट हामी बचेर माथि आयौँ होइन। अब यो हामीले जुन हार्दाखेरिको महसुस हामीले पहिलादेखि धेरै भोगिसकेका छौँ होइन। अब त्यो चिज चाहिँ यो जेनेरेसनले चाहिँ अब नभोगोस् र नभोगौँ भन्ने हाम्रो चाहिँ चाहना छ। त्यही अनुरूप हामी काम गर्छौँ, तर हामी सक्सेस पनि हुन्छौँ जस्तो लाग्छ।
यस्तै पेनाल्टी सुटआउटमा उत्कृष्ट बचाउ गर्दै नेपाललाई जित दिलाउन महत्त्वपूर्ण भूमिका निभाएका गोलरक्षक जियारत शेखले टोलीले अझ उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्ने बताएका छन्।
जस राम्रो भयो, अब उनीहरूको एक वान म्यान ड्रप पनि भयो, त्यहाँबाट अलिक फाइदा भयो हामीलाई, किनभने अफेन्सिभ लाइनमा एकदम तिनीहरूलाई गाह्रो भयो क्या बल हान्न। स्ट्राइकर नै रेड कार्ड भएपछि अलिक गाह्रो भएको छ तिनीहरूलाई। अनि अब पेनाल्टी पुग्दा त अब अलिक कन्फिडेन्स हाई नै थियो मेरो, किनभने पहिला पनि अन्डर 19मा एज अ क्याप्टेन चुकेको थिएँ, दुई सेभ हान्दा पनि चुकेको थिएँ, तर योचोटि चाहिँ चुक्दैन। एकदम धेरै पेनाल्टीहरू ट्रेनिङ पनि गरेको थिएँ, त्यही भएर एकदम सजिलो भयो योचोटि।
अब नेपालले सोमबार हुने दोस्रो सेमिफाइनल विजेतासँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा सोमबार भारत र बङ्गलादेशबीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल बुधबार दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। क्यामेरा पर्सन एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।